हेलो हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी 25वटा सबैभन्दा बढी सोधिने जीकेका प्रश्नहरू ट्रिक्स र एक्सप्लानेसन सहित हेर्न गइरहेका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला, जसले चाहिँ मलाई हौसला बढाओस् र यहाँहरूको चाहिँ इक्जामलाई अझै सजिलो बनाओस्। सुरु गरौँ साथी हो, 25 सबैभन्दा बढी सोधिने जीके ट्रिक्स र एक्सप्लानेसन सहित। प्रश्न नम्बर 1 रहेको छ, नेपालसँग बिप्पा र दोहोरो करमुक्ति, हेर्नुहोस् है, बिप्पा र दोहोरो करमुक्ति दुवै सम्झौता भएका मुलुकहरू को को हुन्? भारत र मौरिसस। बिप्पा सम्झौता पनि भएको र अर्को हाम्रो दोहोरो करमुक्ति सम्झौता भएको। अब मैले यहाँ नोटमा राखिदिएको छु, बिप्पाको full form bilateral investment promotion and protection agreement है। बिप्पाको फुल फर्म हेर्नुहोला। बिप्पा सम्झौता भएका देश, अब बिप्पा सम्झौता भएका देशहरू को को हुन्, तलका मध्ये को को हुन् अथवा को होइनन् भनेर सोध्छ। बिप्पा सम्झौता भएका मुलुकमध्ये तलका कुन पर्दैनन् भन्दा ठ्याक्क यो याद राख्ने, जीएफ र बीएफ मौज गर्न भारत गए। फर्मुला जीबाट जर्मनी, एफबाट फ्रान्स, बीबाट बेलायत, एफबाट फिनल्यान्ड, मौरिसस र भारत। यो याद राख्नुहोला साथी हो। प्रश्न नम्बर 2 रहेको छ, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजन अथवा संयोजकत्व कसको संयोजकत्वकोमा हुन्छ संयोजन भनेर बुझ्नुभयो भने नगरपालिकाको उपप्रमुख। नगरपालिकाको उपप्रमुख चाहिँ यहाँ काम लाग्नु हुँदो रहेछ है। यसरी बुझ्ने, केमा भन्दा राजस्व परामर्श समितिको संयोजक को हुन्छ त भन्दा नगरपालिकाको उपप्रमुख। नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? कार्बन व्यापारबाट पहिलो पटक नेपालले 1 अर्ब 60 करोड रकम प्राप्त गरेको छ है। अब हेरौँ, भिक्टोरिया ताल अफ्रिकामा पर्छ, नझुक्किने। भिक्टोरिया ताल भन्यो भने अफ्रिकामा पर्छ, ग्रेट भिक्टोरिया मरुभूमि भन्यो भने अस्ट्रेलियामा पर्छ। अफ्रिका अस्ट्रेलिया है, मरुभूमि चाहिँ अस्ट्रेलियामा। अब हेरौँ प्रश्न नम्बर 5 मा जाउँ। चीन र भारत बीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? मेकमोहन। चीन र भारत बीच निर्धारण गरिएको सीमारेखालाई मेकमोहन भनिन्छ है। यसै गरी यो सोध्यो भने त ठिक छ, अरू सोध्यो भने चाहिँ पाकिस्तान र अफगानिस्तान बीचकोलाई ड्युरेन्ड लाइन भनिन्छ। नर्थ र साउथ भियतनामको बीचको रेखालाई 17 प्यारालल भनिन्छ। यसै गरी इन्डिया र पाकिस्तान बीचको 24 प्यारालल और रेड क्लिफ, नर्थ र साउथ कोरियाको 38 प्यारालल, क्यानाडा र युएसए को 49 प्यारालल है। यस्तै हेर्दा हेर्दा युएसए र लिबियाको डेडलाइन मृत्यु रेखा, रुस र फिनल्यान्डको मेनरेहम लाइन, जर्मनी र फ्रान्सको सिजफ्रेड लाइन। यो लेखेर हेर्नुहोला साथी हो, एकदमै आउने प्रश्नमध्येको यो एउटा हो, धेरै आउने प्रश्न अन्तिम समयमा। अब हेरौँ जोडा मिलाऊ। मैले अलरेडी जोडा मिलाइदिएको छु, जस्तै अस्ति पनि भनेको भेल्ड अफ्रिका, भेल्ड अफ्रिका महादेशको घाँसे मैदान हो, प्रेयरी उत्तर अमेरिकाको घाँसे मैदान हो, पेम्पाज दक्षिण अमेरिकाको घाँसे मैदान हो र डाउन्स अस्ट्रेलियामा पाइने घाँसे मैदान। यो जोडा मिलाउमा आउँदा साथी हो, प्रश्नमा एउटा प्रश्नमा मात्रै पनि आउन सक्छ, तलका मध्ये अफ्रिकामा पाइने घाँसे मैदान कुन हो भनेर पनि आउन सक्छ। जोडा मिलाउमा आयो भने डाउन्स अस्ट्रेलियामा सानो सानो त्यो बस टाइपको घाँस हुन्छ, सानो सानो बुसी झार भन्छ त्यसलाई, त्यो पाउँछ डाउन डाउन टाइपको, यसरी बुझ्ने, मैले यसरी पढेको थिएँ। प्रियरी उत्तर अमेरिका, केटी पेरी भनेर अमेरिकाको केटी पेरी भन्दै प्रेयरी यसरी सम्झेको थिएँ मैले यो प्रेयरीलाई। यो मध्ये अब दुईटा जान्नुभयो भने धेरैचोटि अरू मिलाउन सकिन्छ है। भेल्ड भनेको अफ्रिका, भेले भेले काले काले टाइपको अफ्रिका, यसरी याद गरेको थिएँ मैले। अब भित्ते पात्रोको प्रचलन इजिप्टबाट आएको हो साथी हो, र हाम्रो कागजको चाहिँ प्रचलन चाइनाबाट आएको है। थप यसमा बुझ्ने, नेपालमा शहीद दिवस माघ 16 गते मनाइन्छ है। नेपालमा लैङ्गिक मैत्री बजेट कहिलेदेखि सुरु भएको हो? आर्थिक वर्ष 2063-64बाट चाहिँ हाम्रो नेपालमा चाहिँ लैङ्गिक मैत्री बजेट आउन थाल्यो है। अब जोडा मिलाऊ, यो पनि मैले सिधै राखिदिएको छु। ग्यालिलियोले दूरबीन बनाए, अल्फ्रेड बर्नार्ड नोबेलले डाइनामाइट है, म्याडम क्युरी रेडियम, अटोहान परमाणु बम। यसमा कहिलेकाहीँ एउटा या दुईटा मात्रै जाने भने ग्यालिलियोले दूरबीन धेरैलाई थाहा छ सबलाई। अब अटोहानले बम त हान्ने हो है, हान अटोहान बनाइदियो है, हान्ने चिज बनायो अटोहानले परमाणु बम। म्याडम क्युरी रेडियम धेरैलाई थाहा छ। यो दुईटा जान्यो भने, यो मध्येको दुईटा जान्यो भने जोडा मिलाउन सकिन्छ। त्यही भएर एकदम जोडा मिलाउ आयो भने चाहिँ एकदम ध्यान दिएर पढ्ने है इक्जाममा पनि। अब हेरौँ, विश्वको तेस्रो ठुलो महासागर कुन हो? हिन्द महासागर। अब तेस्रो सोधो हिन्द महासागर, अब चौथो सोधो भने के राख्ने है? त्यही भएर अगाडिको भिडियोमा पनि छ, म यहाँ राखिदिन्छु। यो हो पैसा, यो चाहिँ हाम्रो फुल फर्म हो। पीबाट प्यासिफिक, एबाट अन्टार्कटिक, प्यासिफिक भनेको प्रशान्त, एबाट अन्टार्कटिक आन्ध्र, आईबाट इन्डियन, साउथर्न आर्कटिक। अब साउथर्न आर्कटिकमा कसरी बुझ्ने भन्दा कुमेरु सुमेरु, सुमेरुभन्दा अगाडि कु आयो नि त है, सबभन्दा अगाडि क आयो, साउथर्नबाट कुमेरु अनि सुमेरु है, यसरी बुझ्ने। पैसा यो ठुलोदेखि सानोसम्म, तेस्रोमा इन्डियन हिन्द महासागर है, चौथोमा सोध्यो भने कुमेरु साउथर्न, यसरी याद राख्ने। मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? William Harvey। यो पनि धेरै ब्लड सर्कुलेसन प्रोसेस विलियम हार्वेले पत्ता लगाएका। अर्को जोडा मिलाउ छ, मैले सिधै जोडा मिलाइदिएको छु, धेरै आउने प्रश्नमध्ये यो हो। ठ्याक्क यतिमा हेरौँ। रतन्दो चाहिँ भिटामिन ए को कमीले हुन्छ, रिकेट्स भिटामिन डी को कमीले हुन्छ, फुकेनास चाहिँ प्रोटिनको कमीले, प्रोटिन कम भयो भने फुकेनास हुन्छ है। हेर्नुहोस् त, फेरि रतन्दो भिटामिन ए को कमी, रिकेट्स भिटामिन डी को कमी, फुकेनास प्रोटिनको कमी र हाम्रो गलगाँड आयोडिनको कमी। अब यहाँमध्ये दुईटा जाने भने पनि कहिलेकाहीँ पुरै मिल्न सक्छ, फुकेनास प्रोटिन भएन भने, गलगाँड आयोडिन भएन भने है, घाँटीमा हुन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न छ, गौतम बुद्धले जन्म, मृत्यु र ज्ञान प्राप्ति गरेको एउटै तिथि कुन हो? हेर्नुहोस् त, एउटै तिथिमा जन्मिनु भएको, एउटै तिथिमा ज्ञान प्राप्त भएको र एउटै तिथिमा के भएको हामीलाई, एउटै तिथिमा मृत्यु भएको है। यो हो हाम्रो वैशाख शुक्ल पूर्णिमा, यो एकदमै याद राख्ने। र अर्को यहाँ नोट भनेर राखिदिएको छु, बुद्धले गृह त्याग गरेको घटना महानिभिष्करण, बुद्धत्व प्राप्त गरेको घटना सम्बोधि ज्ञान, देह त्याग गरेको घटना महापरिनिर्वाण। अब यसलाई कहिलेकाहीँ यो जोडा मिलाउमा पनि आउँछ, सिधै पनि सोध्न सक्छ। यसलाई चाहिँ कसरी याद राख्ने भन्दा, बुद्धले गृह त्याग गरेको महान काम गर्यो, त्यो बेलाको त एकदमै ठुलो काम हो नि त, महान काम, त्यही भएर महान है, यो टाइप आउँछ है, निभिष्करण। यसरी मैले याद राखेको यसरी हो। अनि बुद्धत्व प्राप्त ज्ञान प्राप्त गर्यो सम्बोधि ज्ञान, ज्ञान प्राप्त गरेको चाहिँ सम्बोधि ज्ञान। अनि यहाँ पनि महा छ फेरि परिनिर्माण, यसमा चाहिँ देहत्याग गरे, आफ्नो शरीर चाहिँ अर्कै रूपमा निर्माण गरे भन्ने मैले यसरी जस्ट सामान्य लोजिकले, यो लोजिक त छैन तर कहिलेकाहीँ लोजिक बिनाको याद गरेको, यसरी याद गरेको है। अनि यो पनि अर्को धेरै सोध्ने प्रश्नमा, गण्डकीको प्रसिद्ध चाडपर्व तोरनल्ल कहिले मनाइन्छ भन्दा फागु पूर्णिमा है, यो याद राख्ने, फागु पूर्णिमामा चाहिँ तोरनल्ल मनाइन्छ है। अनि यसमा मैले नोट भनेर अरू धेरै सोध्ने पनि राखिदिएको छु। गुला पर्व चाहिँ श्रावण शुक्ल प्रतिपदाका दिन मनाइन्छ हाम्रो नेवार समुदायमा। तीज चाहिँ भाद्र शुक्ल तृतीयाका दिन, भदौमा तीज है, भाद्र शुक्ल तृतीया। होली चाहिँ फागु पूर्णिमा पनि भन्छ नि त होलीलाई। अब यहाँबाट एक दुईटा जाने पनि भयो, फागु पूर्णिमा, फागु शुक्ल पूर्णिमाका दिन, जनै पूर्णिमा चाहिँ श्रावण शुक्ल पूर्णिमाका दिन। यो टिप्ने साथी हो, यो पनि आएको छ है एक्जाममा। अब यहाँ चाहिँ अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा छ है, नेपालको पोखरामा। कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ? शुक्रलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ है। जोडा मिलाउनुहोस् फेरि ल। कौरा नाच हो है, कौरा नाच हाम्रो मगर समुदायमा सजिलो छ। भोटे सेलो तामाङमा, ट्राहोटे पर्व गुरुङमा, बडानी पूजा ब्यास, ब ब्यास है, ब्यासीमा, यो पनि भयो। विश्व सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। हेर्नुहोस् त, 2 2 जनवरी फेब्रुअरी, यो सजिलो भयो। 2 2 मा विश्व सिमसार दिवस मनाइन्छ। अब सिमसार, नेपालका सिमसारमा सूचीकृत भएका क्षेत्रहरू अथवा ताल तलैया, म त्यो सिमसार क्षेत्र चाहिँ राखिदिन्छु पछि अर्को भिडियोमा। सन् 2025, ओहो यो 2025 हो है, सन् 2025, 2025, यो 2025 को नारा हाम्रो साझा भविष्यका लागि सिमसार क्षेत्रको संरक्षण है। हाम्रो साझा भविष्यका लागि सिमसार क्षेत्रको संरक्षण, यो नारा हो। अर्को छ बोर्नियो टापुमा कुन कुन देशहरू पर्दछन्? इन्डोनेसिया, मलेसिया र ब्रुनाई बोर्नियो टापुमा पर्ने देशहरू है। नेपालमा दास प्रथाको उन्मूलन कहिले भएको हो? विक्रम सम्वत 1981 वैशाख 1 गते, 1981 1 महिना 1 गते। हेर्नुहोस् त, नयाँ वर्षको पहिलो दिन नै कस्तो गजबको काम है। 1981 वैशाख 1 गते चन्द्र शमशेरले गर्नुभएको। अवशिष्ट अधिकार संविधानको धारा 58 मा छ है, जुन चाहिँ सङ्घले मात्रै प्रयोग गर्न पाउँछ। अवशिष्ट अधिकार धारा 58 मा छ। सर्वोच्च अदालतले आफूले गरेको वार्षिक कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? यो छ राष्ट्रपति है। ठ्याक्कै हेरौँ, सर्वोच्च अदालतले आफूले गरेको वार्षिक कामको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ है, राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। अब आयो हाम्रो एकदमै महत्त्वपूर्ण प्रश्न अन्तिममा, सोह्रौँ योजना। सोह्रौँ योजना भनेको 2081-82 देखि 2085-86 सम्म सोह्रौँ योजना हो है, पञ्चवर्षीय योजना हो नि त। यसको अवधारणा पारित कहिले भयो? 2080 साल श्रावण 17 गते राष्ट्रिय योजना आयोगबाट, नेसनल प्लानिङ कमिसनबाट 2080 श्रावण 17 गते यसको अवधारणा पारित भयो। यसको नारा, सोच अथवा नारा के छ? सुशासन, सामाजिक न्याय र समृद्धि। अब यसका लक्ष्यका सङ्ख्या पनि कति छन्? 40वटा। जस्तै सुशासनबाट 10वटा लक्ष्यका सङ्ख्या, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा, 10 10 20 है। सुशासन, सामाजिक न्याय र समृद्धि सोच नारा, लक्ष्यको सङ्ख्या 10 10 20 गर्दै जम्मा 40, जम्मा 40। अब समष्टि रणनीतिको सङ्ख्या 4वटा छ। यो लिखितमा पनि काम लाग्छ। समष्टि रणनीतिको सङ्ख्या 4वटा छ। 4वटा के के हुन् भनेर हामीले पढ्नुपर्छ। संरचनात्मक रूपान्तरणकारीका प्रमुख क्षेत्रहरू 13वटा छ है। यो पनि याद राख्नुपर्छ, पछि लिखितको लागि काम लाग्छ, बिस्तारै पढ्ने। र अन्तिममा धेरै महत्त्वपूर्ण, कुन क्षेत्रबाट कति लगानी लक्ष्य राखिएको सोह्रौँ योजनाको लागि हो है। यो सोह्रौँ योजनाको लागि कुन क्षेत्रबाट कति लगानी लक्ष्य राखिएको भन्दा सार्वजनिक, निजी र सहकारी, यसरी याद राख्ने। यो चाहिँ तीन खम्बे अर्थनीति हो नि त। यो सार्वजनिक, निजी र सहकारी तीन खम्बे अर्थनीति। सार्वजनिकबाट 33 खर्ब 77 अर्ब लक्ष्य राखिएको लगानीको, निजीबाट 75 खर्ब 15 अर्ब र सहकारीबाट 2 खर्ब 90 अर्ब है। साथी हो, आजका महत्त्वपूर्ण 25वटा प्रश्नहरू हामीले छलफल गऱ्यौँ। यहाँहरूलाई भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला साथी हो। आगामी दिनहरूमा यस्तै भिडियोहरू फेरि हजुरहरू सामु पेश गर्छु। अहिलेको लागि धन्यवाद। हस् साथी हो।